नमस्कार सबैजनालाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा हामीले कोरियन भाषा नयाँ पाठ्यक्रमको च्याप्टर 25 को शब्द र अर्थ पढ्नेछौँ। च्याप्टरको नाम छ वेगुकिन खुल्लोजा छिवन खिग्वान। यसको अर्थ विदेशी कामदार सहायता संस्था। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। अब मिनिङ सुरु गरौँ। खानुङहादा यसको अर्थ सम्भव हुनु। खाजाङ यसको अर्थ सबैभन्दा। खालदुङ यसको अर्थ मनमुटाव, बेमेल। खोकुप यसको अर्थ उच्च तह, उन्नत, एडभान्स। ख्योयुक फुरोगुरेम यसको अर्थ तालिम कार्यक्रम। खाम्साहादा यसको अर्थ धन्यवाद। खात्ता जुदा यसको अर्थ ल्याएर दिनु। खक्जङहादा चिन्ता गर्नु। खनगाङ यसको अर्थ स्वास्थ्य। खनगाङ खमजिन यसको अर्थ स्वास्थ्य परीक्षण। ख्यक्दा यसको अर्थ भोग्नु, अनुभव गर्नु। ख्यराफादा संयोजन गर्नु। ख्यङ्गी यसको अर्थ खेल र प्रतियोगिता दुवै अर्थ हुन्छन्। खोरुसिप्सियो छान्नुहोस्। खोयोङ नोदोङबु यसको अर्थ रोजगार तथा श्रम मन्त्रालय। खोयोङ हगाजे यसको अर्थ रोजगार अनुमति प्रणाली। खोङबुहादा अध्ययन गर्नु। खोङयन यसको अर्थ प्रदर्शन, प्रस्तुति, पर्फर्मेन्स। ख्योयुक यसको अर्थ तालिम। ख्योयुक खिगान यसको अर्थ तालिम अवधि। ख्योयुक नेयोङ यसको अर्थ तालिम विषयवस्तु। खुग्यङहादा यसको अर्थ हेर्नु, अवलोकन गर्नु। खुसङ यसको अर्थ संरचना, रचना। खुछुक यसको अर्थ निर्माण। खुक्काब्यल यसको अर्थ देश अनुसार। ख्वनिक यसको अर्थ अधिकार र हित। खुइगुक यसको अर्थ देशभूमि फर्किनु। खुल्लोजा यसको अर्थ कामदार। खुम्यन यसको अर्थ धूम्रपान निषेध। खिग्वान यसको अर्थ संस्था, सङ्गठन। खिदारिदा यसको अर्थ पर्खिनु। कुजुनी यसको अर्थ लगातार, निरन्तर। कुन्नादा यसको अर्थ सकिनु, अन्त्य गर्नु। नाथानेदा यसको अर्थ दर्शाउनु, देखाउनु। नाल्चा यसको अर्थ मिति। नेयोङ विषय र विषयवस्तु। नेफार यसको अर्थ नेपाली भाषा। नोरे यसको अर्थ गीत। नोरे जाराङ यसको अर्थ गायन प्रतियोगिता, सिङ्गिङ कम्पिटिसन। नुरुदा यसको अर्थ थिच्नु। थानिदा यसको अर्थ धाउनु, आवत जावत गर्नु। था यसको अर्थ सबै। थायाङहान यसको अर्थ विभिन्न। थान यसको अर्थ शब्द। थेसाङ यसको अर्थ लक्षित, लक्ष्य। थेहुए यसको अर्थ प्रतियोगिता। थोसी यसको अर्थ सहर। थोवादुरिदा यसको अर्थ सहयोग दिनु। थोउम यसको अर्थ सहयोग। थोङ्गान यसको अर्थ अवधि। थुत्ता यसको अर्थ सुन्नु। थुरगाल यसको अर्थ भित्र पस्ने, भित्र जाने। तल्लिदा यसको अर्थ नर्भस हुनु। राओ यसको अर्थ लाओस भाषा। मात्ता यसको अर्थ मिल्नु, ठिक हुनु। मेइल यसको अर्थ प्रतिदिन। मेजु यसको अर्थ प्रति हप्ता। म्यछिल यसको अर्थ कति दिन, केही दिन। मोदुन यसको अर्थ सबै, जम्मै।
मोरुदा यसको अर्थ थाहा नहुनु। मोजिप यसको अर्थ भर्ना भर्ती। मोजिप खिगान यसको अर्थ भर्ना अवधि। मोकजक यसको अर्थ उद्देश्य। मोत्थादा यसको अर्थ नसक्नु। मोङ्गोर यसको अर्थ मङ्गोलियाई भाषा। मुर्यो यसको अर्थ निशुल्क। मुर्यो छिल्योरुल फात्ता यसको अर्थ निशुल्क उपचार पाउनु। मुन्वी यसको अर्थ सोधपुछ। मुन्वी आने यसको अर्थ सोधपुछ जानकारी। मुन्जाङ यसको अर्थ वाक्य। मुन्जे यसको अर्थ समस्या प्रश्न। मुन्ह्वा छेहम यसको अर्थ सांस्कृतिक अनुभव। मुन्ह्वा छुक्जे यसको अर्थ सांस्कृतिक कार्यक्रम। मियानमाओ यसको अर्थ म्यानमारको भाषा। मुत्ता यसको अर्थ सोध्नु। मिथ यसको अर्थ र। फाक्कुदा यसको अर्थ साट्नु। फाप्पुदा यसको अर्थ व्यस्त हुनु। फान यसको अर्थ वर्ग, कक्षा, समूह, आधा सबै अर्थ हुन्छन्। फाङमुन हादा यसको अर्थ भेटघाट गर्नु, भ्रमण गर्नु दुवै अर्थ हुन्छन्। फाङमुन छप्सु यसको अर्थ प्रत्यक्ष भिजिट गरेर दर्ता गर्नु। फाङबप यसको अर्थ तरिका, विधि। फेदुमिन्थन यसको अर्थ ब्याडमिन्टन। फेउदा यसको अर्थ सिक्नु। फसु यसको अर्थ बस। फन्हो यसको अर्थ नम्बर। फब्रियुल ख्योयुक यसको अर्थ कानुनी तालिम। फेथुनाम यसको अर्थ भियतनामी भाषा। फेङ्गोलु यसको अर्थ बङ्गाली भाषा। फाङ्गुलादेशी यसको अर्थ बङ्गलादेश। फोक्चाफादा यसको अर्थ भिडभाड हुनु। फोहो यसको अर्थ सुरक्षा, रक्षा। फोगुम्बाप यसको अर्थ भुटेको भात, फ्राइड राइस। फुलख्युछिक यसको अर्थ अनियमित। साअपचाङ यसको अर्थ कार्यस्थल। साअपजु यसको अर्थ रोजगारदाता। सायोङहादा प्रयोग गर्नु। साहुई आन्जङमान यसको अर्थ सामाजिक सुरक्षा सञ्जाल। साङदाम यसको अर्थ परामर्श। साङदाम सेन्थ यसको अर्थ परामर्श केन्द्र। साङदाम छन्वा यसको अर्थ फोन परामर्श। साङदामुल फात्ता यसको अर्थ परामर्श पाउनु अथवा परामर्श लिनु। साङ यसको अर्थ पुरस्कार। सबिसु यसको अर्थ सेवा। सनमुल यसको अर्थ उपहार। सल्लिपफादा यसको अर्थ स्थापना गर्नु। सेन्थ यसको अर्थ केन्द्र। सुअप यसको अर्थ कक्षा। सुअप्रियो यसको अर्थ कक्षा शुल्क। सुअबुल थुत्ता यसको अर्थ कक्षा लिनु। सुपगे यसको अर्थ सजिलो। सिने यसको अर्थ सहर। सिसाङ नेयोङ यसको अर्थ पुरस्कार विवरण। सिजाक खादा यसको अर्थ सुरु गर्नु। सिछङ यसको अर्थ सिटी हल। सिहम यसको अर्थ परीक्षा। सिक्सा यसको अर्थ खाना। सिनबुनजुङ यसको अर्थ परिचय पत्र। सिन्छङहादा यसको अर्थ निवेदन गर्नु। सिन्छङस यसको अर्थ निवेदन पत्र। सिन्छङ फाङबप यसको अर्थ निवेदन गर्ने तरिका, निवेदन गर्ने विधि। सिल्ले हाम्निदा यसको अर्थ माफ गर्नुहोस्, एक्सक्युज मी। सिंहाल यसको अर्थ श्रीलङ्कन भाषा।
सुरिराङ्खा यसको अर्थ श्रीलङ्का। आजिक यसको अर्थ अझै। आन्ने यसको अर्थ जानकारी। आन्जन ख्योयुक यसको अर्थ सुरक्षा तालिम। याक्सोक यसको अर्थ बाचा। अर्यउम यसको अर्थ अप्ठ्यारो। अन यसको अर्थ भाषा। अन सोथोङ यसको अर्थ भाषा सम्पर्क अथवा भाषा सञ्चार। अन्जेकाजी यसको अर्थ कहिलेसम्म। अन्जेबुत्थ यसको अर्थ कहिलेदेखि। अल्लुन यसको अर्थ छिट्टो, तुरुन्तै। अरुम यसको अर्थ बरफ। यगवन यसको अर्थ पासपोर्ट। यर यसको अर्थ विभिन्न। यन्सुप्फादा यसको अर्थ अभ्यास गर्नु। यल्लिदा यसको अर्थ संयोजन हुनु, खुल्नु। यल्सिमी यसको अर्थ मेहनतका साथ। यङ्ग यसको अर्थ अङ्ग्रेजी भाषा। ओनुलकाजी यसको अर्थ आजसम्म। ओमग्य यसको अर्थ ओसार पसार गरेर। वान्सङहादा यसको अर्थ पुरा गर्नु। वेगुक यसको अर्थ विदेश। वेगुकिन यसको अर्थ विदेशी। वेगुकिन खुल्लोजा जीवन सेन्थ यसको अर्थ विदेशी कामदार सहायता केन्द्र। वेगुक इल्यक साङदाम सेन्थ यसको अर्थ विदेशी कामदार परामर्श केन्द्र। उरुदुअ यसको अर्थ उर्दू भाषा। पाकिस्तान यसको अर्थ पाकिस्तान। उजुबेखु यसको अर्थ उज्बेक भाषा, उज्बेकिस्तानको भाषा। उन्दोङहादा यसको अर्थ व्यायाम गर्नु। वनिन यसको अर्थ कारण। वनहादा यसको अर्थ चाहनु। उमाक यसको अर्थ सङ्गीत। इदोङहादा यसको अर्थ सार्नु, ओसार पसार गर्नु। इबने यसको अर्थ यो पटक। इयागी हादा यसको अर्थ कुराकानी गर्नु। इयोङहादा यसको अर्थ प्रयोग गर्नु। इयु यसको अर्थ कारण। इदुल यसको अर्थ यिनी व्यक्ति अथवा यिनीहरू। इन्गिसाङ यसको अर्थ लोकप्रियता पुरस्कार। इन्डोनेसियाओ यसको अर्थ इन्डोनेसियन भाषा। इन्थनेट यसको अर्थ इन्टरनेट। इप्कुखादा यसको अर्थ प्रवेश गर्नु, देशमा प्रवेश गर्नु। छामसिमान यसको अर्थ एकैछिन। छनह्वा यसको अर्थ फोन। छनवा बनहो यसको अर्थ फोन नम्बर। छनवा छप्सु यसको अर्थ फोनबाट दर्ता गर्नु। छेगोङहादा यसको अर्थ उपलब्ध गर्नु, प्रदान गर्नु। छुङ्गुग यसको अर्थ चाइनिज भाषा। छुङ्गुप्फान यसको अर्थ मध्यम वर्ग। छुङसो यसको अर्थ साना तथा मझौला। छियक यसको अर्थ क्षेत्र। छिवन यसको अर्थ सहायता। छिवन खिग्वान यसको अर्थ सहायता संस्था। छावन फोङ्सारुल हादा यसको अर्थ स्वयं सेवा गर्नु। छिगप हुल्यन यसको अर्थ रोजगार प्रशिक्षण अथवा पेशा प्रशिक्षण, हामीले गर्नुपर्ने काम सम्बन्धित ट्रेनिङलाई चाहिँ रोजगार प्रशिक्षण छिगप हुल्यन भनिन्छ। छिकजाङ यसको अर्थ कार्यस्थल। छिल्यो यसको अर्थ उपचार। छामगा यसको अर्थ सहभागी। छामगाजा यसको अर्थ सहभागी गर्ने व्यक्ति। छामगा थेसाङ यसको अर्थ सहभागीको लक्ष्य। छामगा फुन्या यसको अर्थ सहभागिता क्षेत्र। छाम्यहादा यसको अर्थ सहभागी गर्नु, पार्टिसिपेट गर्नु। छेगे जकिन यसको अर्थ प्रणालीगत। छेहम यसको अर्थ अनुभव। छोगुप यसको अर्थ प्राथमिक तह, बेसिक लेभल। छुसक यसको अर्थ कोरियन दशैं। छुक्जे यसको अर्थ महोत्सव, उत्सव। छुमछुदा यसको अर्थ नाच्नु, नृत्य गर्नु। छ्वेसोहादा यसको अर्थ रद्द गर्नु। कम्प्युटर ख्योयुक यसको अर्थ कम्प्युटर तालिम। खोन्सथु यसको अर्थ कन्सर्ट। खिरुगिसुअ यसको अर्थ किर्गिस भाषा, किर्गिस्तानको भाषा। खुमेरुअ यसको अर्थ कम्बोडियन भाषा, कम्बोडियाको भाषा। थागालोगुअ यसको अर्थ ट्यागलग भाषा, फिलिपिन्सको भाषा हो यो। थेथुम यसको अर्थ पूर्वी टिमोरको भाषा। थेलिभिजन यसको अर्थ टेलिभिजन। थोफिक चुनबिबान यसको अर्थ टपिक तयारी कक्षा। थोङ्ग्यक यसको अर्थ दोभाषे। थोङ्ग्यक 서비스를 이용하다 यसको अर्थ अनुवाद सेवा प्रयोग गर्नु, दोभाषे सेवालाई प्रयोग गर्नु। थोङ्ग्यक 상담 지원 센터 यसको अर्थ दोभाषे परामर्श सहायता केन्द्र। थाइय यसको अर्थ थाई भाषा। थोङ्हेस यसको अर्थ मार्फत। थुकी यसको अर्थ विशेष। फोहाम यसको अर्थ समावेश। फुरोखुरेम यसको अर्थ कार्यक्रम, प्रोग्राम। फिर्योहान यसको अर्थ आवश्यक। 한국어 교육 यसको अर्थ कोरियन भाषा तालिम। 한국말 यसको अर्थ कोरियन भाषा। 한국 산업 인력 공단 यसको अर्थ कोरियन मानव संसाधन विभाग। हानबन यसको अर्थ एक पटक। हामके यसको अर्थ सँगै। हेङसा यसको अर्थ कार्यक्रम, उत्सव। हेङसाए छाम्यहादा यसको अर्थ कार्यक्रममा सहभागी हुनु। होन्जा यसको अर्थ एक्लै। होम पेजी यसको अर्थ होम पेज। ह्वागिनहादा यसको अर्थ चेक जाँच गर्नु। ह्वान्यङ यसको अर्थ स्वागत। ह्वार्योङ यसको अर्थ उपयोग। हुइह्वा यसको अर्थ वार्तालाप, कुराकानी। हुल्यन यसको अर्थ प्रशिक्षण र अनुशासन दुवै अर्थ हुन्छन्, ट्रेनिङ र डिसिप्लिन। ह्योयुलजगिन यसको अर्थ प्रभावकारी, कुशल। ह्युगेसिल यसको अर्थ आराम गर्ने कोठा। हिमसुदा यसको अर्थ प्रयास गर्नु, बलियो प्रयास गर्नु। यतिको साथ यो च्याप्टरको वर्ड मिनिङ समाप्त हुन्छ। मेरो भिडियो मन पराइदिएकोमा च्यानललाई सब्सक्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला।